गरिब ऱ्यापरहरू, गरिब ऱ्यापरहरू यस्तै छ, के गर्ने।
त्यो अटोमा नआएको ठिक गर्नु यार बुढो है। ल हेर बुढाहरू सब। आँखामा पनि छ। देखाइदिनु नि। ओइ दाइको त झुम्कै झुम्का आँखा त मुखमा साँच्चै।
हाम्रो सुन
अझै आँखा हेर्नलाई हेर्नु न।
चितवन खाने, चितवन खाने भन्छ केटाहरूले, हिँडाइ चाहिँ यस्तो छ अहिले।
अझै त होइन।
नाम फुर्साङ बमजन।
तपाईँको के ऱ्याप च्यानल पनि छ है?
अँ।
अँ।
6 नम्बर वडावाला। तपाईँ ऱ्यापर है?
अँ, म ऱ्यापर हो अरे क्या अब।
त्यो देख्यो होला नि त म्याटिङ दाइसँग टन्नै भिडियो हेर्नु नि त तपाईँ देख्यो होला नि त बुढाहरूले।
अँ, होइन, अनि
होइन यस्तो ट्याटु ट्याटु देखायो नि।
सुन न भाइ, म ऱ्यापर त होइन नि त, तर यहाँ हो कि ऱ्यापरहरू यिनीहरू, अब यिनीहरूलाई ऱ्यापर भन्दैन होइन। ठिक छ, ठिक छ।
अगाडि हिँडिरहेको।
Every day
Every day is यो भिडियो गरेर राख्नु कुनै दिन होइन।
भिडियो है, हाम्रो कपिल भाइको यो उसको हो यो शब्द चाहिँ स्लोगन,
डे is स्लोगन फुल अफ, तर अब फुर्साङ दाईको मैले ह्यान्डओभर गरिदिएँ यो
every day is full of surprise motherfucker.
surprise. Kapil Jangsa signature हानिदियो होइन।
यति हो। ल अब यसलाई सुन पढेर अब यो।
हेर्नु त कस्तो दामी छ यो। मलाई एक्कासी बिहान उठ्दाखेरि किन भयो भने जहिले उठ्दा नि कहिले काठमाडौँ जानुपर्छ होइन, कहिले भिडियो सुट भइरह होइन।
अँ अँ
लाभा त लाभै छ त होइन, तर पनि बाउले 30,000 हालेर भिडियो खिच बनाए होइन।
अँ अँ
कहिले म्याच पर्वहरूलाई भेटाएको छ, कहिले अब हुन्छ नि त सोहरूमा काठमाडौँ साठमाडौँ कता कता जुटिरहेको कि हुन्छ नि त।
अँ अनि
कहिले अब हेर न ऱ्याप्स उहाँ गएको ठ्याक्क बबकै घरमा गएर के भन्न छ र बब यहीँ छ, ल आइज म आएको छु तेरै घरमा छु हेर न, त्यो पनि सरप्राइज हुन्छ त।
हो।
अनि सबै कुरो मलाई यो लागु भयो भएर चाहिँ मेरो मुखबाट एउटा शब्द every day is full of surprise,
ल, every day surprise, अनि लास्टमा के मदरफकर?
is full of surprise होइन किनभने फुल अफ सरप्राइज भने
अब यसलाई मैले कुन भोइसमा भन्नुपर्छ, कस्तो खाले भोइसमा भन्नुपर्छ?
यस्तो भने यो वाट्सएप भ्लग आएन, what's up it's me Fursang Tamang, as you know मेरो slogan every day is full of surprise.
ल क्यामेरा टक्कै सुरु। अँ अँ
So आजको दिनमा हाम्रो के सरप्राइज छ हामी भ्लगमा हेर्नेछौँ, मलाई पनि थाहा छैन।
अँ अँ
यसरी आजको सरप्राइज के त्यो गरौँ दामी हुन्छ।
अँ
Every day is full of surprise भनेको हरेक
मैले यो भनिसकेपछि अनि टक्क नेपालीमा कसरी उल्था गर्ने ल?
जस्तो हरेक दिन हरेक बेला हरेक टाइम, जस्तो तपाईँ र म अहिले बोलिरहेको छु, तपाईँले क्यामेरा खिच्छ भन्ने मलाई थाहा छैन होइन।
अँ अँ थाहा छैन,
तपाईँलाई मैले यो लाइन दिन्थेँ भन्ने पनि थाहा छैन।
थाहा छैन,
मैले नोट खोजेँ, मोबाइल खोजेँ, पेनले लेख्छु भन्ने थाहा छैन।
थाहा थिएन।
चाहेको मेसेन्जरमा होइन म्यासेजमा पठाउन सक्थेँ नि त, तर कसरी भयो लेखेरै भयो नि त।
अँ सक्थ्यो,
मैले यसरी एक्सप्लेन गर्छु तपाईँलाई भनेको पनि मलाई थाहा छैन।
भयो, थाहा छैन।
भनेपछि एभ्री डे एभ्री सेकेन्ड होइन, जे पनि के every time is full of surprise के एभ्री डे हरेक दिन चाहिँ केही न केही भइरहेको हुन्छ।
अँ फुल अफ,
त्यो चाहिँ भोलि थाहा हुन्छ कि अथवा आजको दिन बेलुका थाहा हुन्छ अथवा परिसकेपछि थाहा हुन्छ नि त।
फुल अफ होइन,
उठ्ने बित्तिकै त सरप्राइज हुन्न कि
every day is full of surprise रे होइन, every day is full of surprise, हरेक दिन सरप्राइज भइरहेको हुन्छ होइन, सही हो, भइरहेको हुन्छ, हुनेवाला छ।
surprise हरेक दिन केही न केही चाहिँ भइरहन्छ, केही न केही भइरहन्छ, हुनेवाला छ, भइरहन्छ होइन। Sorry, every day is full of सरप्राइजको meaning चाहिँ हरेक दिन केही न केही हुनेछ, त्यो हामीलाई थाहा छैन।
अँ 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 थाहा छैन, त्यही हो, लारेको छ।
सरप्राइज भने त्यही हो। थिएन छिमेकी
के अरे हाम्रो यो एन्थेमकै गीत बाँकी छ अझै, के हो खास, के त हुक
म हुक हान्नलाई स्वर पुगेर
ब्याक भोकल भनौँ न।
ब्याक भोकल रे। ल है, यो चाहिँ हाम्रो एकदम homemade pure organic, so don't के अरे अन्डर एस्टिमेट रे, के भन्छ अरे अन्डर एस्टिमेट होइन,
एडलिप्स
क्वालिटी सुनेपछि थाहा हुन्छ दाइ।
केटा हो रिजल्ट हेर्ने हो कि बाल भएन नि यार।
हेलो हेलो चेक
आउँछ मुजी गोल्डनको माइक पनि कुनै दिन,
सुनै जोडेर आउँछ होइन।
तर नेपाल एयरपोर्टबाट पाउँछ कि पाउँदैन त्यो थाहा भएन।
हेलो या कस्तो सानो हेलो
या।
फोन बढाउनु न दाइ माइकको।
हेलो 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 रबर ऱ्याप हान्छ है, वान टेकमा दिइहाल्थ्यो नि।
सर होइन।
जितना बोला उतना कर रहे, उससे ज्यादा भी कम नहीं।
जितना करना है उतना करना तो ठीक है।
जितना बोला उतना कर भाई।
हेलो।
हेलो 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 चेक ल ठिक। क्वाप्पै खाला है भाइ तेरो ज्यान फेरि जाला है, यो बाघले तँलाई क्वाप्पै खाला है, कारागार हसल पुरा we fuck that all puzzle. छल्दै हाम्रो नजर, डर लाग्यो यस्तो काम नगर। पेन्डिङमै छ रहर, खाइसके म चाहिँ हिँड्दैछस् त भर्खर। हिँड लखर लखर तेरो खुबी छैन लेख्न सक्ने भए प्रयास नगर। आमा र बाउको आस काँधमा बग्छ हरेक तालमा, काम गर्न थाल्न मेरो एकै चाल
बुझिस्?
आए म आगो बाल्न
सब छाप्ने।
भयो धुलो कोतो कालमा फगाडे बाप रेकर्ड खान्थे हामी अरू थाला ब्याच।
कडा कडा, सुनाउँ त, सुनाउँ त।
राम्रो सुने।
बवाल बवाल बवाल।
पुर्र गरेको त्यसमा पनि थपिदिनु पर्ला जस्तो लागिरहेको थियो, के थपिदिनु फुर्र वाउ गरेको। कारागार हसल फक that puzzle. छल्दै हाम्रो नजर, डर लाग्यो यस्तो काम नगर सिक्ने। पेन्डिङमै छ रहर, सके म चाहिँ हिँड्दै जस्तो भर्खर। हिँडी लखर लखर तेरो खुबी छैन लेख्न सक्ने भए प्रयास नगर। छ मेरो काँधमा जय फ्लो बग्छ हरेक तालमा, म चाहिँ काम गर्न थाल्न सक्छु म चाहिँ मेरो एकै चालमा। या 80 सालमा आगो बाल्न रेडी मेरो एल्बमहरू सब छाप्न, पतन भयो धुलो कोतो खालमा पगाड बब रेकर्ड खान्थे हामी एउटा थालमा ब्याच। पहिल्यै फल्नको काम गर्न थाल्न तँलाई गायब गर्न सक्छु म चाहिँ मेरो एकै सालमा। 2080 सालमा आएँ म आगो बाल्न, रेकर्ड लेबल रेडी मेरो एल्बमहरू सब छाप्न। लाउरे मुजी पतन भयो धुलो कोतो खालमा पगाड बब रेकर्ड खान्थे हामी एउटा थालमा ब्याच। तेरो ज्यान फेरि जाला है भन्दा।
तिमीलाई भन्नु कमै मेरो बारेमा, तिमीलाई भन्नु के म मेरो बारेमा, माया छ मुटुभरि अरू छाड न, सम्झेर बस्छु तिमीलाई टोलाई आज म, टोलाई आज म, टोलाई आज म, टोलाई आज म। Yeah, yeah. अल्छे कि हाँसोमा आँखाको तिम्रो जादुमा, कोही जे बोली तिम्रो इन्द्रजालमा काबु म, तिमीसँग हुँदा समय बितेकै थाहा हुन्न, पाएपछि तिमीलाई अब दैव सके मागु म। आहिले दुःख पीर म मान्न सक्छु म, तिम्रो साथ तिम्रो लागि बरु सक्छु म, तिम्रो साथ तिम्रो लागि बरु जान्छु म।
Damn.
तिमीलाई भन्नु कमै मेरो बारेमा, तिमीलाई भन्नु के म मेरो बारेमा, माया छ मुटुभरि अरू छाड न, सम्झेर बस्छु तिमीलाई टोलाई आज म, टोलाई आज म, टोलाई आज म, टोलाई आज म। Yeah, yeah. अल्छे कि हाँसोमा आँखाको तिम्रो जादुमा, कोहीले जे बोली तिम्रो इन्द्रजालमा काबु म, तिमीसँग हुँदा समय बितेकै थाहा हुन्न, पाएपछि तिमीलाई अब दैव सके मागु म। आहिले दुःख पीर नमान सक्छु म, तिम्रो साथ तिम्रो लागि बरु सक्छु म, तिम्रो साथ तिम्रो लागि बरु जान्छु म।
या अहिले त कस्तो अर्केको त हो इफेक्ट, इफेक्टै इफेक्ट।
अड्के बफर स्पिडहरू हेर न।
अलिक मजा आएन नि भन्नाले अस्तिको हिजो कस्तो अलिक
हजुर।
एफएल सेलेक्ट भयो।
आएन नि। हे अलिकति रिभर्ब नै हाल्छ। ए hello check, hello check. बोल्दा नि बोल्दिनँ म, भयो अब बोल्दा नि बोल्दिनँ म, तिम्रो कुरा बुझ्दा नि बुझ्दिनँ म, तिम्रो बोली सुन्दा नि सुन्दिनँ म, तिमीलाई त विश्वासै गर्दिनँ म, भयो अब बोल्दा नि बोल्दिनँ म, तिम्रो बोली सुन्दा नि फेरि बिग्रियो। भयो अब बोल्दा नि बोल्दिनँ म, तिम्रो कुरा बुझ्दा नि बुझ्दिनँ म, तिम्रो बोली सुन्दा नि सुन्दिनँ म, तिमीलाई त विश्वासै गर्दिनँ म, भयो अब बोल्दा नि बोल्दिनँ म, तिम्रो कुरा बुझ्दा नि बुझ्दिनँ म, तिम्रो बोली सुन्दा नि सुन्दिनँ म, तिमीलाई त विश्वासै गर्दिनँ म। या नमिठो बिछोड भौ आशा अस्तित्व आफूले नै आफै सम्झिरहेको छु, न त तिम्रो माया मनमा पर्यो न त मेरो नै, अझै पनि सोचिरहेको थिएँ मैले अन्त म साथ दिन्छु सोचेको थिएँ, छुट्टिन कहिले नि मन थिएन, बिहे गरी लैजान्छु सोचेको थिएँ, तर साला औकातले साथ दिएन। अझै याद जहिले पनि मेरो मुटुमाथि बज्र बाछ, अझै पनि निकै थियो रात एकान्तमा बसिरहेको थिएँ तिमीलाई सोची मात्रै एक्लै हिँडेँ म नि तिमीसँग सपना बुझ्दिनँ म, अब केही कुराहरू लेख्दै बोल्दिनँ म, कुराहरू खोल्दिनँ म, किन अब बोली बस्नु ल जब सम्बन्धमा अन्तर छ। या भयो अब बोल्दा नि बोल्दिनँ म, तिम्रो कुरा बुझ्दा नि बुझ्दिनँ म, तिम्रो बोली सुन्दा नि सुन्दिनँ म, तिमीलाई त विश्वासै गर्दिनँ म। भयो अब बोल्दा नि बोल्दिनँ म, तिम्रो कुरा बुझ्दा नि बुझ्दिनँ म, तिम्रो बोली सुन्दा नि सुन्दिनँ म, तिमीलाई त विश्वासै गर्दिनँ म। नमिठो मिल्छौ आशा त मिलनको, आशा नि कारण भयो मायाको निधनको, तै पनि सधैँ तिमीलाई सोचिरहेको थिएँ आफन्त एक्लै हुँदा मैले तिमीलाई खोजिरहेको थिएँ, त्यो पनि आएको थिएन कहिले मलाई आश खै, अझै नि बसिरहेको छु म तिम्रो आशमै, अझै नि माया चाहिएको थियो मलाई तिमीसँग, तर सधैँभरि साथ दिन्छु सोचेको थिएँ, छुट्टिन कहिले नि मन थिएन, बिहे गरी लैजान्छु सोचेको थिएँ, तर साला औकातले साथ दिएन। अझै पनि तिम्रै थिएँ आसमा म, अझै पनि अल्लेरै बस्थेँ म, तिमीले मलाई छाडी जान्छौ यो कुरा दिमागले नि सोच्दा नि सोच्दैन। मन मेरो धुरुक्क रुँदा के भयो होला मैले तिमी अर्कै खेर हुँदा, आँसुको बगान थियो मायाको लगाममा, के पनि भएको थिएन शून्यतामा एक्लै म, तै पनि सोचिरहेको थिएँ म एक्लै, बाधाहरू सधैँभरि एक्लै टेक्दै, मायासँग भरि मायालाई चेक्दै, तिम्रो आश गर्दाखेरि सपनालाई देख्दै म, अझै नि आशा त धेरै नै छ, तर गरेको गल्तीहरू सोच्दाखेरि तिमीलाई माफी नै छैन।
यो त यादै छैन, फ्रिस्टाइल हो क्या, दामी सुने यो त। कस्तो दामी
कस्तो दामी भर्थ्यो कि रनिङ भन्दैछ
त्यही होला कि तिमीहरूले अर्को नाम लेखेको होला।
तर ठिकै छ, लेखेको मेन त फेरि लेखेको छु नि फेरि। ल अर्को माइक नि छ होइन?
माइक छ कि छैन अर्को?
अर्को माइक छ।
अँ दुईवटा माइक छ। ल सुन्नु, ल पडकास्ट गर्ने हो, ल यो गर्ने हो नि एन्थम पछि।
गर्ने हो।
ल तपाईँको च्यानलमा दियो पडकास्ट, बुझ्यो नि?
ल
क्यामेराम्यान पनि छ हामीसँग, दाइलाई पनि सपोर्ट गरिदिउँ न होइन?
छ नि,
धेरै होइन, सुन्नु कतिजना भने एन्थममा भएको ग्रुपहरूसँग पडकास्ट हुन्छ, बुझ्नुभयो नि?
हुन्छ।
यहाँ छजना भाइहरू हामी सब हुन्छ, राज भाइहरू हाम्रो यो हुडु हुन्छ, अनि के कसो छ नि भाइहरूलाई हुन्छ नि हाम्रो, त्यो कुरा चाहिँ आउँछ अब।
अँ
ल यही लाइटमा अनि दाइले मिठो सोध्छ के यो पड्कास्ट हेर, लुक्स हेर नि त्यहाँ पास भइसक्यो लुक्स हानिदिनु अब पडकास्ट पनि अब।
ल
कि
हानिदिने
अब
यही कलर टेक्सचरमा हान्ने त कस्तो देखिन्छ भिडियो
बवाल रहेछ नि है।
आज त यो बाल्ने, अनि ऊ त्यहाँ तिनवटा छ एक्स्ट्रा, त्यो त झिकेकै छैन र।
युनिक हुन्छ होइन त?
बवाल हुन्छ, बवाल हुन्छ। ल
कलर टेक्सचरै युनिक हुन्छ फेरि।
तपाईँ गर्नु एउटा होइन, आम्मा दाइ बवाल हुन्छ यार।